वर्षौँदेखि यो शक्तिको पूजा गरिरहेका छौँ, तर यो शक्ति चाहिँ जो असहाय, जो अन्यायमा परेका छन् ती छोरीहरू, त्यो बहिनीहरू, त्यो आमाहरूका लागि चाहिँ यो कतिको उपयुक्त छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण हुन्छ। म शक्तिशाली अथवा चाहिँ म त्यो दुर्गाको हिसाबमा वटेभर जुन प्रकारले सम्मानित भएँ, त्यसको लागि म आयोजकप्रति एकदमै गर्व, मतलब कृतज्ञ छु। तथापि मेरो कन्सर्न चाहिँ कहाँ रहन्छ भने यो देशमा सदियौँदेखि शक्तिका लागि हामी पूजा गर्छौँ, उपासना मतलब हुन्छ नि, व्रत बस्छौँ, यो गर्छौँ, तर कहाँ हाम्रा दिदीबहिनीले न्याय पाएका छन्?
खानु खोल्दैन।
कतिको शक्तिशाली भएका छौँ यो देशमा? कतिको छोरी भएर बाँच्न सहज छ यो देशमा? छोरी भएर जुन शक्ति प्रदर्शन हुनुपर्ने हो, त्यो शक्ति कहाँ सञ्चय भइरहेको छ, कहाँ खपत भइरहेको छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो सम्मान मेरो लागि भन्दा पनि म आम नेपाली दिदीबहिनी जो चाहिँ असमानतामा बाँच्नुहुन्छ, जो चाहिँ अन्यायमा बाँच्नुहुन्छ, उहाँहरूका लागि चाहिँ म लड्ने मेरो उद्देश्य भएका कारणले चाहिँ मेरो कन्सर्न चाहिँ त्यहाँ रहन्छ। म एक्लै सम्मान पाएर या एक्लै शक्तिशाली भएर केही हुनेवाला चाहिँ छैन। मेरो चाहिँ फोकस त्यहाँ हुन्छ।
अब
यसपालिको दशैँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ?
कहाँ छ
को यो उत्सव हो?
दसैँको कुरा गरौँ न, के छ दसैँ?
यसपालि दसैँमा उत्सवले मलाई लुगा किनिदिन्छ अरे, अनि पिङ खेल्न लान्छ अरे, अनि एउटा सिँगे खसी काट्छ अरे, अनि उत्सव म अनि श्वेता मात्रै होइन, श्वेता खड्का म उत्सव मात्रै एउटा खसी खाने प्लान छ।
यो चाहिँ तपाईँहरूको खसी खाने भयो, त्यो बाहेक तपाईँको लागि दसैँ के विशेष हुन्छ?
मेरो लागि दसैँ अलिक फरक ढङ्गले मनाउनु पर्छ भन्ने अब चाहिँ मलाई त्यस्तो प्रकारको एउटा महसुस भइरहेको छ। किनभने दसैँमा जुन प्रकारले हामी खालि रमाइलो अथवा चाहिँ जमघट या भेटघाट मात्रै माध्यम नबनोस् दसैँ। दसैँ चाहिँ सम्पूर्ण अब हेर्नुहोस् त, हिजोदेखि घटस्थापनादेखि नवदुर्गाको अनवरत रूपमा हामी 9 दिन पूजा गरिरहेका छौँ। तर यही देशमा कोही एसिड भिक्टिम छ, कोही बलात्कारको काण्ड, कोही के कोही के, दिनौँ जसो हामी विभिन्न प्रकारका घटना सुनिरहेका छौँ। अनि यो दसैँलाई म त सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण छोरी, सम्पूर्ण सानो बहिनीहरूलाई एकदम शक्तिशाली बन्ने आशीर्वाद माग्नुहोस् भन्न चाहन्छु। र जुन मनभित्रको तपाईँहरूको कमजोर सत्ता छ, त्यो सत्तालाई त्यागेर यो दसैँदेखि तपाईँहरू पूर्ण रूपमा एकदम शक्तिशाली, जसरी हामी दुर्गाले महिषासुरलाई जुन प्रकारले वध गरेको एउटा नारी नै थियो नि त, भने यत्तिका वर्षदेखि हामी के सिकिरहेका छौँ, के आशीर्वाद दिइरहेका छौँ त? टिका लाउँदा त एकदम शक्तिशाली बन्नु, एकदम बहादुर बन्नु, कसैसँग नडराउनु भनेर भन्दा पनि एकदम भाग्यमानी भएस्, राम्रो ज्वाइँ परेस् भन्ने टाइपकै टिका हुन्छ अहिले पनि, होइन? Forget it. छोरी मान्छेलाई मान्छे बन्न दिनुहोस्, छोरी र छोरा भन्ने विभेद नगरौँ। हामी आज नारीको पूजा गरेर दसैँमा विजयदशमी विजय उत्सव मनाउँछौँ, तर तिनै नारीको अवस्था के छ त घरभित्र, के छ त समाजमा, के छ त राज्यका लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। र म सबैजनालाई भन्छु, बी लाइक अ दुर्गा, तपाईँ आफ्नो अस्तित्वमा बाँच्नुहोस्, कसैसँग नडराउनुहोस् र तपाईँलाई जे गर्न मन लाग्छ, यो समाजलाई सुइटेबल हुने, देशलाई सुइटेबल हुने र आफ्नो परिवारलाई सुइटेबल हुने काम इज्जतमा बसेर तपाईँलाई मन लागेको कुरा मन लागेको बन्न सक्नुहुन्छ। तपाईँ के बन्न चाहनुहुन्छ? मान्छेले त्यो भन्ने कुरा हो। रेखा थापालाई कुन प्रकारले हेरिन्छ? घरभित्र एउटा छोरीको नजरले हेर्नुहुन्छ होला मम्मीले, समाजको हिसाबले एउटा लोकप्रिय अभिनेत्रीको रूपले हेर्नुहुन्छ होला, के जमातले एकदम स्ट्रङ लेडी अथवा चाहिँ वटेभर त्यही हिसाबले हेर्नुहुन्छ होला। राज्यको लागि म एकदम कर्णनिष्ठ, एकदम यो देशलाई अत्यन्तै प्रेम गर्ने एउटा सच्चा नागरिक हुँ, देशको लागि केही गर्न खोजिरहेको एउटा इमान्दार सिटिजन लिएको व्यक्ति हुँ। र स्वयं मेरो अस्तित्व चाहिँ अझै नेपाली दर्शक या नेपाली जनतालाई थाहा छैन। म समय आएपछि म वास्तविक मेरो रूप के हो, म के चाहन्छु यो देशमा, म के चाहन्छु यो देशका दाजुभाइ र यो देशका जनताबाट, अथवा यो देशमा चाहिँ के हुनुपर्छ भन्ने कुराको भिजन आउन चाहिँ अलिक बाँकी नै छ। अहिले नै चाहिँ यति नै।
आफू आफ्नै लागि कति सन्तुष्ट रेखा थापा?
रेखा थापा आफ्नो अस्तित्वको लागि लडाइँ गरेर हिँडेको केटी हो। 16 वर्षको उमेरदेखि धेरैले मलाई आफ्नो अस्तित्वभन्दा पनि अरूको, कसैको बुवाको नामबाट चिन्ने, कोही श्रीमानको नामबाट चिन्ने, कोही कसको नामबाट, म सधैँ फाइट गर्थेँ यो विषयमा। म मेरो नामबाट चिनिन चाहन्छु, करेक्ट। म आफ्नो अस्तित्वमा बाँचेको मान्छे, म एकदमै खुसी छु, म एकदम सेटिस्फाइड छु र म यही अस्तित्व प्रत्येक छोरीहरूले आफ्नो अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो लडाइँमा मलाई के भने, ए त रेखा थापा भइस् भन्दैमा अब अरूको छोरी अथवा अरूले चाहिँ बिहा गरेर गयो भने उसले चाहिँ उताको जात राख्न नपाउने टाइपको कुराहरू पनि हुन्छ नि, जोकिङ टाइपले गरिरहनु भएको थियो। तर म के चाहन्छु भने हरेक मान्छेले आफ्नो अस्तित्वमा बाँच्ने अधिकार छ, आफ्नो अस्तित्वमा बाँचौँ। र मेरो सवालमा चाहिँ मैले धेरै गर्न बाँकी छ। म मात्रै रेखा थापा भएर भएन, यो देशमा लाखौँ रेखा थापाहरू जन्मिन बाँकी छ र जन्मिसकेका छन् र तिनीहरूलाई अझ स्ट्रङ बनाउन बाँकी छ र मेरो अभियान जारी छ। नयाँ प्रोजेक्ट चाहिँ अब हामीले हजुर उत्सव रसाइली, उत्सव त हिरो हो नि, जिम गरिरहेछ होइन उत्सव?
प्रोड्युसरको रे? ओके, तपाईँ पनि गइरहनु भएको छ क्यारे?
उत्सव हिरो, म हिरोइन यसपालि पुरा चेन्ज नि।
ए, दिदीभाइको रोल हो?
कस्तो दिदीभाइको? दिदीभाइ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैनन् र हजुर?
बोयफ्रेन्ड?
अनि किन एज डिफरेन्स के
होइन, शब्द छैन, अलिक गलत भयो जस्तो लाग्यो। गर्लफ्रेन्ड बोयफ्रेन्ड?
होइन, मतलब फिल्ममा अब एजको त्यस्तो के फरक पर्दैन नि त, किन हामी देखेको छ नि।
ए ओके, एजले केही फरक पार्दैन, अनि अरू कुराहरूले पार्न सक्छ। ठिक छ, प्रोड्युसर साहबले प्रोजेक्टको कुरा कहाँ पुग्यो भन्दै हुनुहुन्थ्यो।
ओके, हामी अहिले एकदम मेरो चाहिँ वर्कआउटको कारणले गर्दाखेरि चाहिँ अलिक डिले पनि हुनसक्छ, किनभने मैले जुन प्रकारको रिक्वायरमेन्ट छ क्यारेक्टरको त्यो अनुसारको चाहिँ मैले एकदम ज्यान हुन्छ नि त्यस्तो बनाउनु पर्ने अवस्था छ।
कति केजी घटियो?
किन भन्नु नि, अचम्म हाम्रो एक्सक्लुजिभ आउँछ होइन, हामी सुरुमा स्कुपमा नदिए आएन छैन, त्यस्तो म मेहनत गरिरहेको छु।
होइन, उहाँहरूको त आइरहन्छ, प्रोड्युसरको त आइरहन्छ होइन, कति घट्यो के घट्यो।
लागि भने जस्तो बिजी भइरहेको हुन्छ, म जिस्काइरहेको हुन्छु, म दसैँमा के किन्दिनँ जिस्काइदिरहेको हुन्छु। तर म नर्मली निशोलाई लिएर कहिले पनि सपिङ जाँदिनँ कि, because केटा मान्छेलाई लिएर जाँदिनँ भन्दा हुन्छ। केटाहरूलाई लिएर गयो भने पछि हाम्रो टाइम लाग्छ होइन, उनीहरूले त्यो टाइम अनुसार चल्नु सक्दैन, हतार गरेर किन्ने कुरा नै भएन।
बार्गेनिङ हुन्छ त्यहाँनिर, बार्गेनिङ हुने कुरो हुन्छ।
हजुर हजुर।
होइन, हाम्रोमा हामीले चुज गरिरहन्छौँ नि त, यो फिट हुन्छ कि कलर पनि हेर्नु पर्यो।
अनि केटाहरू लिएर जानु मलाई अलिक झ्याउ पनि लाग्छ कि।
हजुर, र बार्गेनिङकै कुरा आयो होइन, यहाँहरूलाई सोध्न मन लाग्यो, कतिको बार्गेन गर्नुहुन्छ लुगाहरू कहिले किन्दा स्टोरहरूमा कतिको गर्नुहुन्छ? सेलिब्रेटीहरूले चाहिँ बार्गेन कतिको गर्नुहुन्छ?
अहिले त एकदमै कम भयो, बार्गेनै गर्दैन भन्दा पनि हुन्छ।
होइन, त्यो उहाँलाई सबैभन्दा सुरुमै घटाएर दिनुहुन्छ।
युजली त्यसै भइरहेको पनि हुन्छ क्या, तपाईँलाई यसै भनेर भन्छ, कसै कसै पैसै लिन मान्नुहुँदैन होइन,
त्यही नै हुन्छ। सेलिब्रेटी डिस्काउन्ट भनेर लेखिरहनु भएको हुन्छ कति कति ठाउँमा चाहिँ।
अनि कतिजनाले लिनु पनि हुँदैन, मान्नुहुन्न पैसा होइन, अनि त्यसरी फ्रीमै त नदिनु, यसरी अब हुन्छ नि एटलिस्ट कस्टको पैसा चाहिँ लिनु भनेर भनेर हुन्छ, दिनुहुन्छ कतिजनाले।
हजुर।
ओके, यो माया तपाईँहरूसँग सधैँ दर्शकले गरिरहनुहोस् र दर्शकको लागि हिट हिट सिनेमाहरू दिइरहनु। तपाईँलाई घामर्से र दिदीलाई छ माया छ पक्कैको लागि अल the best. तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि thank you so much.
हस्, thank you so much हजुरहरूलाई पनि।
Thank you so much सबैजनालाई, ह्याप्पी दशैँ।
ह्याप्पी दशैँ।
कार्तिक 8 गते छ के अरे घामर्से रे,
24 गते।
24 गते असोज 24मा छ माया छ पक्कै।
24 गते छ माया छ पक्कै।
Okay, thank you so much.
thank you so much.
Thank you, thank.